हामी चाहिँ अहिले भेडेटार स्काई वाक अगाडि छौँ। यहाँ गाइने दाईहरू गीत गाइराख्नु भएको छ भने आन्तरिक पर्यटकको आउजाउ भइरहेको छ। भेडेटार स्काई आन्तरिक पर्यटक आउने एकदम आउने क्रम जारी छ भने हामी पनि अब यो स्काई वाकतिर जाँदैछौँ। यता हाम्रो गङ्गामाया भाउजू हुनुहुन्छ भने यता भतिजो प्रिन्स स्काई वाकको लागि जानुको लागि तयारी भइरहेछ। यता हामी पाथिभरा माताको दर्शन गरेर आइसकेको छौँ। यो बाटो पाथिभरा दर्शन गर्नु जाने बाटो हो भने अब यहाँ हामी हजुरहरूलाई स्काई वाक गर्नुको जानुको लागि लाग्दैछौँ। हामी स्काई वाकमा चढ्दैछौँ। अब स्काई वाकको बाटोहरू यस्तो बनाएको छ। हाम्रो भाउजू र माइलो पनि आउँदैछ। स्काई वाक जाने बाटोमा चाहिँ यहाँ रेस्टुरेन्ट रहेछ अरे, यहाँ गीत बजिरहेछ र आन्तरिक पर्यटकहरू स्काई वाकतिर जाँदै हुनुहुन्छ धमाधम भट्टाभट्टी। यो चाहिँ टिकट काउन्टर रहेछ यहाँको। सिस्टर, एकजना बराबर कति पर्छ माथि जानुलाई?
एकजना बराबर 500 रुपियाँ।
एकजना बराबर 500 रुपियाँ। बाफ्रे बाफ्रे, हो कत्रो धेरै पैसा रहेछ है। ल, हाम्रो यहाँ सेक्युरिटी सर उभिराख्नु भएको छ। ल, बाटो जानु चाहिँ यता सिधै माथि रहेछ है। भाउजू उकालो आउँदै हुनुहुन्छ, एकदम थकान लाग्यो अरे आमैलाई। मात्र 500 मात्रै अरे एकजनाको। भाउजूको रियाक्सन यहाँ हेर्नु।
गइगयो त।
ल, अब यहाँ
चप्पल लगाइदिन्छु नानीलाई आउने बेलामा।
भतिजोले चाहिँ टिकट काट्दैछ यहाँ पैसा बोकेर। अनि हामी तिनजना चाहिँ जाने हो।
भाउजू तल वेट गर्ने हो।
भाउजू चाहिँ यहाँ एकदम रेस्ट गर्नुहुन्छ अरे। हामीले यो स्काई वाकको जानुको लागि यहाँ हामीले दुईवटा टिकट पाइसकेको छौँ। अब हामी चाहिँ स्काई वाकतर्फ लाग्यौँ। टिकट काट्नुहुने बहिनीलाई नि धेरै धेरै धन्यवाद, दुईवटा टिकट उपलब्ध गराउनु भएकोमा है।
दुईवटा टिकट काटिदिनु भएकोमा।
के भन्नुहुन्छ यहाँ आउने आन्तरिक पर्यटकहरूलाई?
म फेरि पनि भन्दिनँ।
आउनु होला, घुम्नु होला होइन, रमाइलो गर्नु होला भनिदिनु पऱ्यो नि त हजुरले,
ए हुन्छ, आउनु होला उहाँहरू जस्तै तपाईँहरू सबैजना होइन। कतिजनाले अब हेर्नुहुन्छ लाइभ भिडियो कि के हो यो भिडियो मात्र हो।
भन्नु न। हजुर हजुर, युट्युबमा हो।
ए आएर अब स्काई वाकमा यसो चढिदिनु होला भयो।
ल, र वा सरलाई पनि केही भन्नु छ?
के छैन अब के भन्नु टिकट मलाई दिनु।
टिकट उहाँलाई दिनु अरे।
ए भाइरल भएर भनेपछि।
भाइरल भएको त राम्रो हो नि त। अनि प्रिन्सले माइलोलाई बोकेर एकदम उकालो लाग्दैछ। हामी फेरि अब बाटो चाहिँ यस्तो रहेछ, माथि पुगेपछि थप भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ welcome to भेडेटार स्काई वाक भनेर लेखेको रहेछ है। यो स्काई वाकको संरचना चाहिँ यसरी बनाएको रहेछ। यो सायद नेपालको पूर्वको पहिलो स्काई वाक होला। यो चाहिँ भेडेटार धनकुटा जिल्लाको भेडेटार अवस्थित छ। स्काई वाकमा एकदम अघिदेखि नै आन्तरिक पर्यटकको भिडभाड भइसकेको देखिन्छ। ल, फाइनल त हामी यहाँ स्काई वाक भएको ठाउँमा आइपुग्यौँ। यहाँ केटाकेटीको पार्कहरू, खेल्ने ठाउँहरू रहेछ। उकालो चढेर एकदम स्वास र फेफे भइयो र माथि आउँदा एकदम आनन्द रहेछ। हलुका घाम लागेको छ भने पुरै बादलहरू लागिरहेछ, एकदम दृश्य मनोरम छ। यहाँदेखि चाहिँ भित्र जाने रहेछ क्यारे सायद। को लागि चाहिँ यो के के हाम्रो यहाँ उहाँ सरहरूले के के दिनुभएको छ यो सायद यो के पो हो, जुत्ता हो, भित्र फोहोर नहोस् भनेर होला सायद उहाँहरूले यो उपलब्ध गराउनु भएको छ। हाम्रो भतिजोले सानो बाबुको लागि लगाइदिँदैछ। मैले पनि स्काई वाकमा जानुको लागि जुत्ता लगाइसकेँ। यस्तो जुत्ता उपलब्ध गराउनु हुँदो रहेछ यहाँ। लु दुईजना केटो पनि रेडी। हामी चाहिँ अब स्काई वाकतर्फ लाग्यौँ होइन, दुईजना बाबुहरू पनि लु स्काई वाकतिर गइसक्यौँ। स्काई वाकमा चाहिँ हिँड्न लाग्यो, एकदम मुनि भिड देखिरहेको रहेछ, एकदम मनमा डर डर पो लाग्दो रहेछ हौ। ल
हाम्रो सानीलाई ल्याउनु हो भने त सानी त आउँदैन होला।
यस्तो दिन्छ होला नि। मलाई ज्याकेट त बाहिरै पो राखेन।
लिएर आउन त। ल यो कृत्रिम दुनियाँमा हामी स्काई वाकमा हिँडिरहेछौँ। तल हेर्दा एकदम डर लाग्छ। ल हिँड हिँड ल हिँड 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 हिँड। मेरो त खुट्टा काम्ला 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 जस्तो हुँदैछ है साथीहरू। ल यहाँ फोटो खिच्नेको भिडभाड हुनुहुन्छ। हामी स्काई वाक गरेर फर्किसकेका छौँ। भेडेटारको स्काई वाक एकदम राम्रो छ। हजुरहरू पनि आउनु होला, घुम्नु होला।
न केही देखिने के देखिने।
बिजोग छ आज हुस्सुले गर्दा चाहिँ, र पनि शीतल छ मौसम, गजब छ। ल स्काई वाक पछि हामी ओह्रालो लाग्दैछौँ। ओह्रालोमा अब जाने हो। ल हामी ओह्रालो झरेपछि चाहिँ घाम पनि लाग्न थाल्यो, अलिक मजाले देखिन्छ होला। ल स्काई वाक पछि